तपाईँहरूलाई मेरो इट्स मी रिसिमा ब्लगमा स्वागत छ। म पनि सन्चै छु। I hope तपाईँहरू पनि सन्चै हुन्छ होला। मेरो नयाँ नयाँ युट्युब फ्यामिली हुनुहुन्छ भने पनि लाइक, सेयर, सब्सक्राइब र मलाई सपोर्ट गरिदिनु होला। अब चाहिँ म स्कुलको लागि रेडी हुन आँटेको छु। मम्मीले चाहिँ मेरो लुगामा आइरन गर्नुहुँदैछ। Hello mummy.
लुगा होइन, ड्रेस भन न स्कुलको। लुगा त बाहिर हिँड्ने लुगा पनि हुन्छ त। Hello, hello.
Hello. यो मेरो स्कुलको मेड्डी अनि सर्ट पनि लगाइदिइसक्नु भइसक्यो मम्मी।
अँ।
Thank you mummy. अब चाहिँ मम्मीले मेरो कपाल कोरेर बाँधिदिनु हुँदैछ स्कुलको लागि कपाल।
होइन भनेको त।
तपाईँहरू चाहिँ कुन तेल युज गर्नुहुन्छ? म त जोन्सन बेबी तेल, यो एकदम राम्रो हुन्छ बेबीहरूको लागि। त्यसैले
तिमी बेबी हो भन्न नि।
कमेन्टमा लेखिदिनु होला तपाईँहरू चाहिँ कुन स्याम्पू युज गर्नुहुन्छ।
त्यो स्याम्पू हो, तेल होइन।
ए, तेल, स्याम्पू, साबुन पनि मेरो त सबै सेमै हो। Johnson baby, Johnson baby, Johnson baby. खाना चाहिँ वेस्ट गर्नु हुँदैन। मम्मी र बडीले चाहिँ मिहिनेतले बनाउनु भएको छ। मैले
हिजो आजको चाहिँ बडीले है।
ए, आजको चाहिँ बडीले अरे। अब म दुध अब घट घट पिउँछु। Bye mummy.
Bye bye. Hello, म चाहिँ नानीलाई पुऱ्याएर आइसकेको छु। अनि यहाँ लुगा पट्याउँदैछु म चाहिँ। लुगाहरू यत्तिकै फिजिराखेको छ। तपाईँले भन्नुहुन्छ नि यो कस्तो फोहोर गरेर राखेको, ओछ्यानहरू पनि नमिलाएको भन्नुहुन्छ। भर्खर लुगा पट्याउँदैछु, हिजो धोएर बेलुका राखेको थिएँ यता। अनि ओछ्यान मिलाउन आँटेको, ठिक्क रिसिमाको पापा आउनुभयो। बेलुका राति ट्रिपमा जानुभएको थियो। अनि अब निद्रा त पुरा गर्नु पऱ्यो। ठिक्क अर्को बेड कभर हालिदिनु आँटेको थिएँ, ऊ सुत्छु भन्नु थाल्यो। अब निन्द्रा लागेर ल बेड कभर न फेरि कभर त भर्खर उठेर टोइलेट जानुभएछ। अनि त्यही ऊ उठेर ल मौकामा जग्गा छोपिहाल्छ। लुगाहरू पनि पट्याएको पट्याउँदैछु। अब बेड कभर पनि फेरिदिन्छु। कस्तो फोहोर राखेको छ नभन्नु होला है। ऊ आएर सुतेर यस्तो भयो क्या, फेर्छु भनेर सुतिहाल्यो। अनि के गर्नु अब, रातभरि गाडी कुदाउनुपर्छ है, निन्द्रा त पुरा गर्नु पऱ्यो। निन्द्रा पुरा भएन भने मान्छे बिमारी हुन्छ। त्यही भएर सुतेँ। अघि 6 बजीतिर आएको थियो, अहिले 10:30 भइसक्यो। 7, 8, 9, 10, 4.5 घन्टा सुतेर उठिरहेछ। त्यही भएर यो कोठा यस्तो देखेको हो। अब चाहिँ मैले बेड रेडी गरिदिइरहेको छु। माइला चाहिँ खाना खाँदैछ बिहान उठेर। अब रेडी गरेर के गर्नु, यहाँ यति लुगा फेरि धुनु रेडी छ। लुगा धोएर धोएर यहाँ हातको थला पनि जानु आँटिसक्यो। यो चाहिँ रिसिमाको टोपी, मैले रिसिमाको त दराजमा मुनि भेटेको थिएँ क्या। कस्तो राम्रो टोपी छ सेतो। यो चाहिँ रिसिमाको बोजूले बाहिरबाट ल्याइदिनु भएको थियो, सुनिता फुपूले। मेरो चाहिँ फुपू, रिसिमाको चाहिँ बोजू। अनि यसलाई धोइदिनु पऱ्यो। अब यसलाई यो टोपी चाहिँ कान्छीको नानीलाई दिनु पऱ्यो। केटाकेटी दुइटाले लाउन मिल्छ नि त सानोमा त। लक्ष्मीको नानी धेरै सानै छ, 2 महिना पुगेको छैन। यसलाई धुन्छु भरे। यसलाई यहाँ सँगै भिजाउँदिनँ किनकि कलर लाग्छ नि त। यो त सेतो छ, यहाँ राखिरहन्छु। भरे धोएर अब आयो कहिले भेट हुन्छ कान्छीलाई, त्यतिखेर नानीलाई लगाइदिन्छु। कस्तो देखिँदो रहेछ। कुकु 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 कुकु।
बनाइरहेको छु। अब यहाँ काट्छु है। यसले चाहिँ मलाई यस्तो एलर्जी हुन्छ कि, त्यही भएर ग्लोभ्स यसकै लागि पनि लगाउँछु। चारो काटेर पनि रेडी भइसक्यो। आज धेरै काटिसक्यो, खोजेछु मैले। अब भने 12 कति, 12 2 भइसक्यो। खाजा पनि बनाउनु पर्यो नानीको। यता आज पास्ता पकाइदिनु पर्यो। पानी। यो आगो बाल्नु चाहिँ मलाई यस्तो लाग्छ कि। यहाँ भर्खर आगो बालेर आएँ। यता चाहिँ उम्लिसकेको रहेछ। त्यत्तिकै त म यहाँ आगो बाल्नु मलाई झ्याउ लाग्छ, त्यत्तिकै त भन्दैन तर। अघि बालेको मरिसक्यो। अब चारो खोज्नु, जे चिज पकाउनु त्यस्तो लाग्ने, आगो बाल्नु चाहिँ। यसको र मेरो चाहिँ दुश्मनै छ जस्तो छ यो आगो र मेरो चाहिँ। यहाँ आगो पनि बल्दैछ। अनि पानी खन्नु। पास्ता चाहिँ रेडी भइसकेको छ। अब यसलाई पखाउनु पर्यो। भाँडाकुँडा धुनु सकेको छैन। अन्डा चाहिँ ऊ यहाँ पनि छ कि, तान्दा तान्दा यहाँ आउँदैछ। अघि तान्दा तान्दा एउटा त फुटिगयो, उइ, झऱ्यो फेरि उता। लोकल अन्डा। यति अन्डा भयो। यो चाहिँ भाले बेगरको अन्डा अरे, तेरो अचार, ए अचार परे, बच्चा निकाल्दैन भनेर नानीलाई खानु दिएको। मैले एउटा प्याज, मसँग जे छ त्यही एउटा बोडी, टमाटर रेडी गरेको छु। यहाँ अन्डा चाहिँ पानीमा भिजाइरहेको छु धुनुलाई। यहाँ अघि झिक्दा झिक्दा एउटा चाहिँ फुटिहाल्यो है। आगो चाहिँ बल्दैछ कि छैन? बल्ल आगोले मसँग मित लाग्यो क्या, बलिरहेको रहेछ। आज चारो चाहिँ अलिक धेरै छ कि, मैले धेरै काटेछु। त बोजूकोमा पनि गएँ, आन्टीले नि पिरालु पिरालु दिनुभयो। अनि खुदी ल्याउने टाइम अलिक भएन, नानीको खाजा पुऱ्याउने बेला हुन आँटेछ। पहिला खाजा खुवाएर आएर अनि खुदी लिन जान्छु। चारो पकाएर फेरि लुगा धुने काम छ होइन, भाँडाकुँडा यत्तिकै छ। गाह्रो छ हौ मलाई, मलाई गाह्रो भयो हौ अहिले क्या। देख्न सक्नुहुन्छ, कलर। प्याज, खुर्सानी, हालिदिन्छु, प्याज, बोडी, टमाटर। के छ अवस्था? स्वाद अनुसार नुन, नुन भएन भने जान्छ। Soya sauce. आज पनि रेडी भइसक्यो।
म पनि रेडी भइसकेँ। म पनि रेडी भइसकेँ खाजा पकाएर। अब रिसिमालाई खाजा पुऱ्याउनु जान्छु। मैले लुगा चेन्ज गरिसकेको छु। किन लुगा चेन्ज गरेको भन्दा चाहिँ रिसिमा चाहिँ खालि यसो भन्छ, मम्मी बाहिर हिँड्दा अलिक राम्रो लुगा लाउनु है भन्छ है खालि। उसको अहिलेदेखि बानी होइन, पहिलादेखि प्ले ग्रुपदेखि सानोदेखि उसले मम्मी राम्रो लाउनु ल, मलाई पनि राम्रो नाना लगाइदिनु भन्छ क्या खालि। अनि रिसिमा चाहिँ प्ले ग्रुपमा गर्मी महिनादेखि प्ले ग्रुप जान थालेको। नानी चाहिँ अरू बेला यहीँ खाजा खान्छ, आज चाहिँ यता लैजाऊँ भनेको त घाम परेछ। रिसिमा चाहिँ अगाडि भन्छ, यति उफ्रिरहेछ। उसको साथी पनि आएन। अलिक म चाहिँ खाजाहरू ल्याउँदा अलिक धेरै ल्याउँछु कि, उसको साथी आएन, त्यही भएर।
कति उफ्रियो?
यति यति म खाइदिन्छु, किन फ्याल्नु, यस्तो मेहनतले बनाएको त। यहाँ चाहिँ के भन्छ, स्टुडेन्टहरूलाई एक्सर्साइज गर्ने पनि बनाइदिनु भएको छ, तर यो फुल चालु चाहिँ भएको जस्तो लागेन मलाई। यहाँ रिसिमा नि खेल्छु भन्दैछ। क्यालेन, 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 क्यालेन। सकिनस्? जोड लगायो के हैँसे भन्न। काँटा देखाइदेऊ न। भुस अरे। खै फेरि गर त भुस। यहाँ घोप्टा अलिक मजाले।